नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूमा आजको यस भिडियोमा तपाईहरुलाई सिटिभिटीबाट आफ्नो करिकुलम कसरी डाउनलोड गर्ने त बारेमा जानकारी गराउन गइरहेको छु। र मेरो यो भिडियो हेर्नुभन्दा पहिले तपाईहरुले मेरो च्यानल ओके नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र साथीहरू, यदि तपाईहरु सिटिभिटीको स्टुडेन्ट हुनुहुन्छ, कुनै फ्याकल्टी यदि पढ्दै हुनुहुन्छ भने अब त्यो फ्याकल्टीको करिकुलम यदि डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले यो मैले देखाएको तरिकाबाट डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको लागि मेरो च्यानल ओके नेपाललाई सब्स्क्राइब गरिदिनु होला। तर त्यो डाउनलोड गर्नको लागि सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलको गुगल अथवा क्रोममा जानुपर्ने हुन्छ। जस्तै यहाँ म गुगलमा गएँ अनि तपाईले सिटिभिटीको वेबसाइट राख्नुहोला www.ctvt.org.np। त्यसपछि सर्चमा क्लिक गर्नुहोला। त्यसपछि यो ओपन हुनेछ र तपाईको मोबाइलमा यसरी देखा पर्नेछ। तपाईहरुले यति सर्च गरिसकेपछि यो तपाईहरुको मोबाइलमा आइसकेपछि तपाईहरुले यहाँ माथि जानुहोला। यो जुन देखिरहनु भएको छ तपाईले यहाँ लेखेको छ डिफ्रेन्ट कुरोहरू, जस्तै home, about us, institution, online system, programs, divisions, curriculum, career, project. हामीले यहाँ करिकुलम डाउनलोड गर्न लागेको छ, त्यो यहाँ करिकुलममा तपाईहरुले क्लिक गर्नुहोला। अनि त्यसपछि अब तपाई के पढ्दै हुनुहुन्छ, डिप्लोमा लेभलको पढ्दै हुनुहुन्छ कि टिएसएलसी पढ्दै हुनुहुन्छ कि सर्ट टर्म पढ्दै हुनुहुन्छ। यदि डिप्लोमा पढ्दै हुनुहुन्छ भने यसो डिप्लोमामा क्लिक गर्नुहोला, डिप्लोमा क्लिक गर्नुहोला। त्यसपछि अब डिप्लोमा तपाईँले के पढ्दै हुनुहुन्छ यहाँ सबै हरेक फ्याकल्टी दिया हुन्छ। सिटिभिटीले जति प्रोग्रामहरू अझैसम्म मतलब चलाउँदै आइरहेको छ त्यो सब प्रोग्रामहरू यहाँ दिया हुन्छ। अब तपाईँले जस्तै अब कुन प्रोग्राम पढ्दै हुनुहुन्छ भने त्यो तपाईँमा डिपेन्ड पर्छ। जस्तै म यहाँ तपाईँलाई एउटा अब जस्तै सिभिल इन्जिनियरिङ छ, सिभिल इन्जिनियरिङ यसो क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पिडिएफ डाउनलोड हुनेछ। हेर्नुहोस्, पिडिएफ डाउनलोड भएर त्यसको करिकुलम पुरै अब त्यसको अब सेमेस्टर प्रोग्राम थर्ड के अरे 3 वर्ष प्रोग्राम हो, त्यसमा अब 6वटा सेमेस्टर हुन्छ, 6वटै सेमेस्टरको यहाँ करिकुलम दिया होला। फर्स्ट सेमेस्टरमा कुन सब्जेक्ट पढ्नुपर्छ, कुन च्याप्टर कति मार्क्स सोध्छ, सब डिटेल यहाँ दिया हुन्छ। जस्तै अब हेर्नुहोस्, तपाईँलाई म देखाइदिँदैछु यहाँ। हेर्नुहोस् कुन कुन सब्जेक्ट पढ्नुपर्ने, curriculum structure diploma in civil engineering. हेर्नुहोस् कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ विद्यार्थीहरूले, communication English, communication Nepali, communication mathematics first, physics second, chemistry first. यसै गरी तपाईँहरूले आफ्नो जुन पढ्दै हुनुहुन्छ तपाईँहरूले जुन फ्याकल्टी त्यो फ्याकल्टीको करिकुलम तरिकाबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। त होस् त साथी, आजलाई यति नै। अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। मलाई बिदा दिनुहोस्। होस्, धन्यवाद। नेपाल जय नेपाल। नमस्कार।